स्कुल पढ्दा?
चार पाँचवटा रोटी खायो।
उहिले स्कुल पढ्दा।
स्कुल पढ्दा। बस भयो।
कोदोको रोटी।
कोदोको रोटी या त के अरे मकैको ढेँडो।
स्कुललाई।
तर यति त्यो बेलाको खाना दुध मही चाहिँ घरमा प्रशस्त।
प्रशस्त। मासु नपाउने।
मासुसँग त मतलबै छैन।
दुध मही।
दुध मही नै काफी। त्यो उसको नि मतलबै लाग्दैन थियो। मासुको त मतलब नलाग्ने।
त्यो मासु पनि त कहाँ यसरी प्रशस्त पाउँथ्यो महिनामा, होइन?
हजुर, ठिकै हो।
त्यो पनि एउटा काट्यो भने लातलुत अघि सक्ने नि त। अहिले तपाईँको गाउँमा टर्निङै पछि ब्रोइलर।
यो त
सब्जीभन्दा बेसी खाँदछ ब्रोइलर त।
ब्रोइलर बेसी खान्छ।
हजुर। साग 50 रुपियाँ भन्यो भने ए अलिक थप्यो भने त बुढाबुढीलाई भइहाल्छ। 50को त कुखुरै ल्याएर खाँदा भयो नि त।
र यो
धेरै भयो होला तपाईँले नखाएको ढेँडो।
धेरै भयो, हामी बनाउनु जान्दैन।
घरमा कोदो रोप्दैन, पहिला त हामी रोप्थ्यो, सरङमा हालेर कुट्थ्यो। घरमा हामी महिला।
अहिले दिन ढेँडो बनायो भने जान्ने भए पो बनाउँछ, अन्त कसरी बनाउँछ?
त्यो पिठो छ घरमा।
पिठो ल्यायो, 3 केजी 4 केजी पिठो हुन्छ। रोटी चाहिँ बनाइदिन्छु कि ढेँडो त अहँ।
यो ठुलो च्याङले मलाई रोटी चाहिँ बनाइ, च्याङ बनाउनु हौ।
त्यो पनि युट्युब।
एक हप्ता ट्रेनिङ गर्नु नि मेरोमा आएर।
मलाई मिठो लाग्छ कोदोको ढेँडो।
एक हप्ता ट्रेनिङ गरेँ, म तपाईँलाई पर्फेक्ट बनाएर पठाइदिन्छु।
हेर्नु, मैले यति खाएँ नि।
हजुर।
अब यो ढुङ्गा हालेको बराबर भयो।
पक्का हो नि, यो त अन्त ढुङ्गा हो नि।
अब चाहिँ हिँडेर कालिम्पोङ जा भने म जान्छु।
भोक लाग्ने कुरै आएन।
भोक लाग्ने कुरै आएन।
ढेँडो है।
रोप्नुहुन्छ नि नानी यहाँ कोदो?
सम्धीले पो खाएन ढेँडो आज।
हजुर, म।
किन हौ सम्धी? सम्धी अलिक रुचाउँदैन कि क्या हो?
रुचाउँदैन।
प्योर भेज रहेछ फेरि सम्धी।
जति खानु सानोमा खायो। ठुलो भएर चाहिँ यो अलुवा बकडाले मुख लगेछ। यो मुख लग्यो।
वाक्कै भयो।
बिस्तारै खानु है।
खाँदिनँ म।
ए, अब चम्चा।
नखाने।
ल, बिस्तारै खानु।
त्यो खाइने यस्तो हो यी।
आखेलाई त पुरा मेलो छ नि, अब सिकाउनु पनि भएन नि उहाँलाई त अन्त।
मिठो लाग्यो आपा?
एकदम।
उहिलेको अन्त उहिले यही खाएर स्कुल पढेको
यहाँ हेर्नुहोस्, तपाईँले एउटा उयो भन्छु, के अरे, जसले कोदोको ढेँडो उयो गर्छ नि, अर्डर गर्छ नि, सिद्राको अचार पनि अलिकति राखिदिनुहोस्।
हजुर, हजुर। अच्छा, अच्छा। सिद्राको अचार।
म जस्तो मान्छे आयो भने चाहिँ यो मासु सासु पनि केही पनि पर्दैन।
पर्दैन, पर्दैन।
त्यो सिद्राको अचार सोप्दै खायो भने चाहिँ नि।
होइन, अस्ति पहिला मैले सिद्राको अचार दिँदै थिएँ, कुखुराको टेस्ट आएन अरे नि त फेरि। त्यसो हुँदो रहेछ नि त।
टेस्ट आफ्नो आफ्नो हो। तर मलाई चाहिँ यति र सिद्राको अचार, रमभेडाको यति मजाको कम्ती पिरो भएको सिद्राको, बस यति भए पनि भयो। अनि त्यो पहेँली दाल क्या त, यो सबै पर्दैन त्यहाँदेखि चाहिँ।
त्यतिले काण्ड पुऱ्याउँछ आखे।
त्यतिले काण्ड संसार घुमे, त्यति एक थाल चाहिँ खाएर नि संसार घुमेर हिँडेर आइज भने म घुमेर आउँछु।
भोक लाग्ने कुरै आएन।
भोक लाग्ने कुरा आएन। त्यो ढुङ्गा हालियो नि त हौ।
कोदोको ढेँडो।
मामा, ऊ हाल, खाना।
होइन, मामाले पनि ढेँडो नखाएको?
होइन।
उहिले खायो होला। मामा त राई परेछ, फाक्सा खान्थ्यो कि मामाले?
होइन, हुन्छ।
खाना थप्नु चाहिँ।
होइन, छ फाक्सा।
फाक्सा पनि छ नि।
होइन, भयो, भयो। अघि भैँसीको पनि खाएँ कि।
भित्र लडाइँ पर्छ होला।
तपाईँ र म पार्टनर गर्नु न।
फाक्सा ल्याउ त एक प्लेट। साङ्गे, फाक्सा करी एक प्लेट ल्याउ, ल्याउ।
बहिनी, खाना।
छ होइन त्यहाँ?
फाक्सा करी खाएगा तो दूर बैठेगा।
घुम्नु निस्केको पो। घर बिर्सेर हिँडेको होइन?
उहाँ हाम्रो यता राई बाउ रहेछ कि, अन्त सोधेको मैले फाक्सा खान्छ कि भनेर। भरे त यस्तो सपोर्टमा बुहारी पनि आइगयो नि फेरि।
योन्जनहरूले त खान्छ नि त।
खान्छ, हामी त सबै।
हामी पनि खाएको नि, तर अब हामी चाहिँ बिहा पछाडि चाहिँ हामीले खाँदैनौँ। छोडेको।
यो तपाईँले राम्रो आइटम राख्नुभएछ।
हजुर।
किनेमाको है। तर म चाहिँ खोर्सानी बानी नभएर होला कि।
अङ्ग्रेजीमा हेरेर why not भन्छ।
अङ्ग्रेजीमा।
अङ्ग्रेजीमा why not? गफ गफ गर्दाखेरि अचार के खायो भन्दा why not?
Why not?
Why not?
Why नटको भनेको चाहिँ कुन चाहिँ हो अचार? Why not भन्ने हो?
Why नटको मिनिङ चाहिँ के हो?
गुन्द्रुक।
ए, why not अरे, why mother भन्यो।
Why mother?
किन आमा भनेको नि।
ए, why mother, किन आमा? इङ्ग्लिस नाम।
भन्ने सोध्ने चाहिँ राम्रो मिलेछ।
मैले सोझै भनिदिएको। अब अचार के थियो भन्दा why mother भन्यो।
सक्यो।
अहिले बेसी अङ्ग्रेजी बोल्छ, आफ्नो भाषा बिर्स्यो।
मात्रै हालिदिनुहोस् ल।
किन आमा?
अन्त किन आमा भन्दाखेरि अरे why mother.
दामी दिएछ।
ए हो, यति दामी छ यो।
Why mother.
Why mother.
तपाईँले मलाई देख्नु भएको?
युट्युबमा तपाईँलाई देखिरहेको, म चाहिँ हेरेको हेरेकै गर्छु म।
आज चाहिँ यहाँ देख्दा कस्तो भएछ अरे?
अन्त म यहाँ आउँदाखेरि ठ्याक्क तपाईँ यहाँ घुम्दाखेरि त तपाईँले यहाँ पो रहेछ अड्डा भनेर।
अड्डा अरे। अड्डामै आइपुगेछ है। ल्याउनु चाहिँ कसले? छोरीले ल्याएको? ए, छोरा।
होइन।
छोरा बुहारी।
यो हाम्रो परिवारमा सोधीखोजी गर्ने चाहिँ यहाँ मेरो छोरी।
ए।
अन्त यो चाहिँ हाम्रो परिवारमा उयो फैलियो।
कुरा फैलियो।
फैलियो कुरा।
नगई नहुने।
नगई नहुने अब।
तर आज तपाईँहरू ठिक समयमा आउनुभयो। हिजो भिड थियो र बातचित गर्नु पाइएन, भिडियो बनाउनु पनि पाइएन। आज तपाईँहरू आउनुभयो, ढुक्क लाग्यो। आज दुई तिन ग्रुप भयो, हाम्रो मान्छे पनि, हाम्रो यहाँको टिम पनि रिल्याक्स गर्यो। किन अस्ति आइतबार बेसी दलियो, हिजो पनि परिदियो नि त एकैचोटि। मर्नु हुँदो रहेछ नि त यो खालको कामले त।
होइन, होइन, वास्तवमा हाम्रो प्रोग्राम चाहिँ हिजो आउने थियो।
हिजो आएको भए यसरी मजा आउँथेन फेरि।
होइन, आउँथेन कि तपाईँसँग बातचित पनि हुन्थेन।
हुन्थेन, हुन्थेन।
यो मेरो छोरा टुरिस्ट लिएर सिटोङ पुगेको थियो।
सिटोङ पुग्यो।
अनि हाम्रै गाउँमा चाहिँ स्पोर्ट्स थियो।
अच्छा, अच्छा।
हिजो।
हल्फुमा?
रामधुरामा।
अच्छा, अच्छा।
त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो हिजोको प्रोग्राम क्यान्सल गरेर चाहिँ आज अब हेर्नुहोस् है, मेरो कतिवटा चिज अब मेरो घरकै छेउमा उयो ग्राउन्ड छ।
आज आउनुभयो।
आज घर चाहिँ अर्कोलाई सुम्पिदिएर चाहिँ हामी आज निस्केको फेरि।
अच्छा, अच्छा।
फेरि भोलिदेखि हाम्रो आफ्नो आफ्नो लगानी छ।
काम कुरो त गर्नै पर्यो।
गर्नै पर्यो। क्या मजा आयो।
सङ्गे, टिसु ल्याऊ, ल्याऊ सङ्गे। हजुर, आसिङ थप्नुहोस् है। ओ, ढेँडो पनि ल्याऊ, टिसु पनि ल्याऊ है।
नरम ताजे है।
एकदम, एकदम। उदी, उदी। अरू छैन ढेँडो खाने? थप्नुहुन्न तपाईँ?
टेस्ट नगर।
टेस्ट गर न, म अलिकति टेस्ट चाहिँ गर्छु।
अरे, टेस्ट गर न, अरे।
ओ, फाक्सा आयो, फाक्सा।
ल है, फाक्सा छ ल। मामा र चाङ।
खानुहोस् न, तपाईँ र म आधी आधी खाउँ न।
आधी आधी।
आधी खाऊ, आधी खाऊ।
म यहाँ खोज्छु कि अन्त।
ए, ल है।
होस्, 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 होस्।
होइन, छुच्चै दिन्छु।
होइन, बाजे ठिक रहेछ।
छुच्चै दिन्छु।
छुँदा भयो नि, छुँदा भयो। होइन।
म भेटनेरी डक्टर भएर, यदि म भेटनेरी डक्टर हो, सुँगुरलाई इन्जेक्सन हान भने मैले छोएर हान्नु पऱ्यो नि त हौ। हो कि होइन?
मुखमा त पस्दैन नि त।
मुखमा त पस्दैन नि त।
बुहारी पनि बिहा भएर आएर खाएको होला, घरमा त चल्दैन।
फेरि मेरो
चल्दैन, दुईजना घरमा त बुहारी। चल्दैन। चल्दैन।
घरमा आशा हो, सुँगुर पाल्छ, सब कुरो चल्छ।
योजनहरू त चल्छ।
तर यो दुईजना चाङले यति गर्व गर्छु कि हामी नखाने हो, पटक्कै उनीहरू फेरि एकदम अलगै छ फेरि।
खाँदै खाँदैन।
खाँदैन एकदम।
उहिले माइतमा खायो।
माइतमा जो खायो खायो। अब हाम्रोमा के छ, उनीहरू बिहाबारी कुन्नि कुन्नि त्यो लाइनमै बस्दैन।
तपाईँको दुईजना छोरी, एकजना छोरा?
हजुर।
एउटै घरमा बिहा दिदीबहिनीको?
एउटै घरमा, एउटै घरमा।
कति कति महिनामा गएको?
लानु हुने भने यो चाहिँ छेउमा हालिदिन्छ। भोलि बिहान
1 वर्ष तलमाथि।
पहिला जेठी गएको?
जेठी गएको पहिला, गएको पहिला। त्यहाँदेखि कान्छी गएको, कान्छीको केटा उयो यहाँ ज्वाइँ हो।
मेगा हालिदेऊ त लु त बाबु।
जेठीले नै ताने कि क्या हो?
ज्वाइँ खस्यो।
1 वर्ष भयो खसेको।
जेठीले मिलाइदिएको होला कान्छीलाई।
हजुर, एउटा अब त्यो त अप्ठ्यारो परिगयो नि।
अप्ठ्यारो परिगयो।
भिन्दै भिन्दै घरको भए पो छुटेर बस्नु मिल्दैन नि त कतिवटा काम कुरोमा।
दिदीबहिनी त मिल्नु पर्यो।
कसरी बाँच्नु जुझ्नु पनि अप्ठ्यारो, फेरि दुख बिमार हुँदा त्यही बहिनी चाहियो, त्यही दिदी चाहियो, त्यस्तो हुन्छ नि त।
अलिकति मात्रै।
जो जुन मिलेको।
हजुर।
कतिको मिल्दैन यस्तो?
मिल्दैन। रीतिभाँती पनि जेठीको लियो मैले, कान्छीको लिएन। एउटा घर पर्यो।
एउटै घर पर्यो नि त। सम्धीलाई फाइदा भएछ त यो त।
हो नि हो।
जेठी बुहारीले गर्दा त कान्छी बुहारी फोकटै पाएछ त।
खर्च कम्ती भयो नि।
गाडी भाडा पनि नलाग्ने रहेछ। तीको ती त रहेछ।
तीको ती।
तीको ती। अनि दुई चार यो थोङहरू चाहिँ मेरो बेसी खर्च भयो। सक्यो।
जेठीकोमा चाहिँ पर्यो फर्स्टमा चाहिँ। अब त्यति बेला त परेको चिनेको थिएन।
परेन।
अनि जेठी बुहारीको समयमा त चिनेको थिएन नि त। त्यहाँबाट जेठी बुहारी घरमा ल्याएपछि त ए कान्छी त उसकै बहिनी त आफ्नै घरको मान्छे भइगयो नि त।
त्यहाँदेखि त के अन्त अब यो मेरो सानो चाङ हाम्रो घरमा आइरहेको गइरहेको हो, बोल्नु पनि सुबिस्ता, रिसाउनु पनि सुबिस्ता हो, गाली गर्दाखेरि पनि सुबिस्ता, कराउनु पनि सुबिस्ता, सबै त्यो गेट खुल्ला भयो अन्त।
सम्धीसँग ढोकोली गरी बस्नु पनि परेन फेरि।
परेन।
फर्स्टमै भइगएको रहेछ अन्त। निन्जा टेक्निक लगाएको छ।
त्यो मैले लगाएको होइन है। उनीहरू आफै त्यो के अरे कनेक्सन के के भयो, अहिले च्यानल के के फिट गर्यो गर्यो अब।
त्यो कुरा बुझ्दैन।
त्यो कुरो चाहिँ म बुझ्दिनँ।
जस राम्रो रहेछ तपाईँहरूको परिवार चाहिँ।
र हाम्रो यति नै हो परिवार।
होइन, यसरी मिल्नुपर्छ कि आफ्नै घर एउटै घरमा गयो भने कम्तीको मात्रै हुन्छ त्यो घरमा त्यस्तो।
हजुर।
प्रायःको हुँदैन, दिदीबहिनीहरू छुट्टिएरै गएको हुन्छ। साह्रो गाह्रोमा जम्मा हुनु समय लाग्छ। एउटैमै हो भने चाहिँ एउटै परिवार भएर बस्यो नि त।
अब दुईजना अब अरू के भन्छ, जेठानी दिदी के अरे, कुनै के भन्छ?
जेठानी देउरानी।
देउरानी, जेठानी। अब अरू अरू हो भने जेठानी देउरानीमा कटाक्ष पर्छ।
मिल्दै मिल्दैन।
मिल्दै मिल्दैन, सबै मिल्दैन। तर एउटै दिदीमा कोही बेला दुई पनि कटाक्ष परिहाल्छ। फेरि एकछिन "ओइ, भात खान आइज त" भनिहाल्छ।
आफ्नै दिदी।
आफ्नै दिदी।
आफ्नै बहिनी।
त्यो भोको बस्यो, दिदी रिस्यो भने बहिनी भोको हुन्छ। बहिनी रिस्यो भने दिदी भोको हुन्छ।
घरै पर्यो है।
घरै पर्यो अब।
ससुरालाई टेन्सनै छैन।
मलाई टेन्सन छैन।
किन मिलाइबस्नु, आफै मिल्छ।
अरे यस्तो गर न, उसो गर न, म किन भनिरहनु? हो, खाना साना खान्छु, चुपचाप सुत्छु, उनीहरू जो पर्छ पर्छ।
युट्युब हेर्ने बस्ने।
युट्युबमा पनि कोही कोही बेला केलाउँदा केलाउँदा तपाईँलाई देख्छु, राम्रो हेर्छु क्या।
दामी, दामी।
हिजो त
युट्युब हेर्दा म यति व्यस्त हुन्छु कि बेलुका त म खान्छु खान्छु अलिअलि।
कति जस्तो जान्छ आसेङको?
जाँदैन बेसी, दुई पेग तिन पेग जान्छ। आज मात्रै मैले बेसी खाएको।
दिनभरि आपा खानु पिउनुहुन्न।
दिउँसो खाँदैन।
जब म घरमा साङ गर्छु नि, घरमा मैले साङ गर्नुभन्दा अगाडि मेरो चाङहरूले म सर्काएको होइन कि, खाना पकाउँदै गरेको हुन्छ है। मेरो सानो चाङ बाहिर काम गरिरहेको हुन्छ, ठुलो चाङ किचनमा हुन्छ।
अच्छा, अच्छा।
है, म गोठको अब।
गाई पनि छ? गाई?
गोरु छ।
गोरु कतिवटा?
हो, एउटा मात्रै छ। मलको लागि।
मल।
काम गर्ने मान्छे छैन नि त मेरोमा।
अच्छा, आफै गर्नुहुन्छ?
सबै मिलेर गर्छ हामी।
अच्छा।
यहाँ उहाँ पनि ड्युटी जान्छ, उहाँ पनि ड्युटी जान्छ। दुईजना नोकरी।
सबै बेलुका त कोही बेला घरमा म एक्लै हुन्छु दिउँसो।
Duty, duty.
किनभने म चाहिँ नोकरी गर्ने भएदेखि चाहिँ, सर्भिसमै भएदेखि चाहिँ म पनि बाहिरै हुन्थेँ। तर म चाहिँ रिटायर भएको कारणले गर्दाखेरि चाहिँ नि, अब रिटायर त हो अब। अन्त त्यो विशेष बजार जाने काम पनि मेरो पेन्सन थाप्नु त हो।
महिना मरेर।
महिना मरेर। त्यहाँदेखि त म घरमै हुन्छु। अन्त त्यही अब अलिअलि छ।
कुन चाहिँ ब्रान्ड जान्छ आसेङको?
हजुर?
ब्रान्ड कुन चाहिँ?
पिउने? उयो नि हो, रोयल स्ट्याग नि हो। अब त्यो त अब जरायो मार्का हो अब। सिङ फैलाएर आएको हुन्छ क्या।
जरायो मार्का।
जरायो मार्का।
अयो।
भनेपछि बेलुका साङ गर्नुभन्दा अगाडि कि गरिसकेर?
साङ गरेर।
ए, गरिसकेर।
गरिसकेर अब साँझमा साङ गरेपछि मैले त्यो के अरे गोठको कामहरू पनि त्यो सबै हेऱ्यो होइन।
साँझमा साङ गरिसके।
अब मलाई साङ गरिसकेपछि चाहिँ मलाई नचलाए पनि हुन्छ।
त्यहाँबाट बाघ भइगयो।
म चाहिँ अब
जरायो मार्काले बाघ भयो।
जरायो मार्ने चाहिँ म बाघ हुन्छु। म सिकार गरिहाल्छु नि।
त्यहाँबाट उता चाहिँ फोन सोन नगर म केटाहरूले।
त्यहाँदेखि चाहिँ म त फोन स्विच अफ गरिदिन्छु। घरि भाइले गर्छ, घरि छोरीले गर्छ, घरि कसले गर्छ, बित्थामा झ्याङझ्याङ किन?
दिउँसो गर न है।
अरे, जब म जिउँदो हुन्छु, त्यति बेला गर।
दिउँसो।
जब म मरिसकेको हुन्छु, त किन गर्छ?
सही हो तपाईँको भनाइ। बेलुका त आराम गर्ने समय हो।
अब सुत्नु नै मर्नु हो नि त।
अन्त।
हो कि भन्नुहोस्?
दिउँसो 12 बजी भात खाएको बेलामा आराम गर्दा फोन गर होइन?
गर न, म बिम्जिन्छु नि।
मजाले बात मारौँ।
बात मार्छु नि।
राति हुँदो पो फोन त है। राति हुँदो चाहिँ मजा आएन।
जब म सुत्छु, अनि राति बिम्जेँ भने चाहिँ 2-1 बजीतिर बिम्जिन्छु नि, त्यति बेला ठक्कै यसो खोल्छु, चस्मा लगाएर हेर्छु कि कोही बेला तपाईँलाई झलक्कै देख्छु।
यो मान्छे चाहिँ कहाँको भन्छ होला नि है?
होइन, हामीले चिनाइसकेको छ आपालाई।
कहाँको हो, कहाँको हो, कहाँको हो भनेर म एकदम यो दिमाग घुमाउँदैछु कि, तर आज तपाईँलाई साक्षात् भेटेँ क्या त। बडा मजा आयो। अब चाहिँ म तपाईँको यो जुन चाहिँ देखेँ नि, अब म सबलाई भनिदिन्छु नि।
त्यही त आपालाई भनेको त मैले वान नाइट स्टे गर्दै आउँ है भनेर। अन्त आपाले त गाई पनि ल्याउँछु, सबै
अनि चाङलाई म त भन्छु नि अन्त, अब कुखुरा पनि बेच, गोरु पनि बेच, सबै बेच, घरमा ताला लगाउँ, गाडीमा भन्दै त्यहाँ गएर एक हप्ता बस्नु।
एक हप्ता अरे हो।
परिवारले टाकटुक।
गएर चाहिँ गाई बस्तु फेरि अँधिया पो माग्नु अरे। सकेर।
भएको जति बेचेर अँधिया माग्नु।
उहिलेको बाजेहरू तगडै हो बाजेहरू। र आज रमाइलो भयो, आसेङ एकदम फ्रेङ्कली रहेछ। उहिलेको बाजे।
आज सबै चिम्जेलाई फोन गर है ल, चिम्जेलाई।
अहिले गर्नुपर्छ जाने बेला।
गर, गर, त्यो चल्न त मेरो यत्रो चल्न त मर्छ त हौ।
मर्दैन हौ, कुखुरा 3 दिन खरुवा गर्नु।
क्या मजा आयो नि आसेङ म त।
एकदम, एकदम, लिनुहोस्, लिनुहोस्।
यति ट्राई गर्नुहोस् कि, यति खानुहोस् कि।
के चाहिँ? लपेटेर बोक न घरमा भरे।
छोरा, कान्छा छोरालाई कहाँ पो पार्दो रहेछ त बाजेले।
बोक न।
हुन्छ, हुन्छ, ल। हुन्छ त अन्त, लाँदा अहिले प्याक गरिदिन्छु।
यो जाम भएको छ नि, त्यो पहेँलो दाल र सिद्राको अचारसँग उयो गरेको भने त पहेँलो पनि पर्दैन हो। त्यो सिद्राको अचार स्याप्पै गऱ्यो, प्लाप्पै खायो हो।
पुरा खसी पिल्साउने जस्तो पानी तताउनु पर्छ कि, पुरा तताउनु पर्छ। पानी कम्ती तात्यो भने पाक्दैन फेरि। कम्ती पानी, एक त्यो सेरे मग हुन्छ नि उहिलेको, आधी किलोको मग, त्यसको एक मग जस्तो पानी हालेर चाहिँ पुरा उमाल्नु, अन्त पिठो ठिक्कले हाल्दै घोल्नुपर्छ यसलाई। त्यहाँबाट ठिक्क टाइट हुन्छ नि, चामल नहाल्दा पनि हुन्छ, यो हालेर घोल्यो कि डल्लो फुटाउनुपर्छ यसको। जब टाइट हुन्छ नि, अलिक टाइट, त्यति बेला चाहिँ चुलाबाट निकालेर चाहिँ त्यो डेक्चीलाई चाहिँ बोराले भित्तामा चेप्टाउनुपर्छ। अन्त चाहिँ दाबिलोले चाहिँ दिएको दिएकै पुरै ओढालेको भन्छ त्यसलाई चाहिँ हो। त्यो ओढाल्नेले चाहिँ पुरै 5-10 मिनट ओढाल्यो भने चाहिँ यसो कलर रातो हुन्छ। रातो कलरमा आइसकेपछि चाहिँ बाफ पुरो उठ्छ नि त तातो, अब त्यो खसी पिल्साउने जस्तो तातो पानी। त्यहाँबाट त्यसलाई ठक्कै ढकनी लगाएर चाहिँ स्टिम गरिदिनुहोस् 5-10 मिनट, खाने लायक हुन्छ। यदि ओढाल्दा चाहिँ सेतो पल्ट्यो भने चाहिँ तपाईँको काँचो पल्टेको हो, त्यो चाहिँ खायो भने चाहिँ पच्दैन फेरि।
भुँडी दुख्छ।
पुरै भुँडी दुख्छ।
हामी स्कुल पढ्दाखेरि हाम्रो घरमा प्रायः अलग कोदो मकै नै बेसी हुन्थ्यो। यो मलाई साह्रै मन पर्यो।
जति राम्रो ओढाल्नु भयो नि, त्यति राम्रो हुन्छ नि कोदोको चाहिँ। जुनै पनि कोदो होस्, मकै होस्, त्यो होइन, आसेङले मजाले खान्छ।
आपा बिचरा रहरले। ल्याउनुहुन्छ कि 2 किलो 3 किलो ल्याउनुहुन्छ त्यो महिला 2 किलो 3 किलो अहिले पनि छ 3-4 किलो घरमा।
पडालिदिनु नि।
कोदोको पिठो। तर म त रोटी मात्रै बनाउनु जान्दछु। रोटीमा अब यस्तै गाजर मुलाहरू त्यो कोरिसो
पानी पुरा उमाल्नुपर्छ।
हाल्यो हो, तर मलाई यो ढेँडो पकाउनु चाहिँ भएकै कुरा मलाई आउँदैन।
यस त पानी कम्ती
डर लाग्छ मलाई भरे बुढाबुढी मान्छे पकाएर पनि भरे राति उँधो।
हामी दिन्छ, हामी दिन्छ।
पानी कम्ती उम्ल्यो भने पनि यो काँचो पल्टिन्छ। ल आसिङ, फेरि पनि भेटौँ है। ल सो हाम्रो आसिङसँग आज राम्रो बातचित भयो उहाँको फ्यामिलीसँग। फेरि आउनुहोस्।
फेरि एउटा टिम लिएरै आउँछु।
एकदमै एकदमै।
टिम छ है त्यति बेलाको।
तर पहिला हामी के अरे अर्डर गर्छौँ।
नम्बरहरू है।
को को चाहिँ मकैको खाने, को को चाहिँ
नम्बर।
कोदो खाने, को उयो सिस्नो खाने,
र सित्रा खाने, को सिस्नो खाने।
अर्डरमा बनिन्छ।
होइन, तपाईँको कुरा हामीले सुन्यौँ कि मैले तपाईँलाई युट्युबमा धेरै देखेँ।
हजुर।
र अहिले मैले तपाईँलाई यहाँ देख्दाखेरि चाहिँ अनि म त कहाँको मान्छे, कहाँको मान्छे, कहाँको मान्छे जस्तो लाग्थ्यो।
अलिक राम्रो भनिदिनुहोस्
तर आज तपाईँले यहाँ साक्षात् यहाँ भेट्दा चाहिँ तपाईँको अड्डा त यहाँ रहेछ। र तपाईँले एउटा यति राम्रो हाम्रो एउटा जातीय हो, जातीय उसमा जसले चाहिँ त्यो उनीहरूको टुरिस्टहरू तिनीहरूको त्यो ट्रेडिसनल खानापिना के हो भन्दाखेरि चाहिँ यदि कसैले सोधेछ भने चाहिँ तिमीहरूको ट्रेडिसनल चाहिँ के हो भन्दा चाहिँ सबै ऐ सुन, ट्रेडिसनल खाना लाउनु कसैले टुरिस्टहरूले सोध्यो भने चाहिँ सिधा यहाँ ल्याउनु।
सही कुरा गरे बाजेले। ल्याउँछ त आजकल ड्राइभरहरूले यहाँ पुरा।
ट्रेडिसनल खाना खान्छु भन्यो भने चाहिँ यहाँ ल्याउनु। अनि आसिङ तपाईँले चाहिँ के गर्नुपर्छ भने सिद्रा, यो वाइ मदर पनि राख्नु पर्यो है।
किनामा अरे, वाइ मदर चाहिँ किनामा?
गुन्द्रुक पनि राख्नु पर्यो हो। यो दुई खालकै ढेँडो, यो ढेँडो राख्नु पर्यो हाम्रो। यो ढेँडो हो, ढेँडै भन्नुपर्छ।
ढेँडै भन्नुपर्छ।
किन हाम्रो के अरे भाषामै छ यो खाद्य पदार्थै हो। यसको नाम ढेँडै हो। कोदोको ढेँडो, मकैको ढेँडो,
मकै, बस।
मुहीको सोलर, होइन?
त्यति चाहिँ हुनु पर्यो।
यस्तै हुनुपर्छ। र तपाईँले अझ म यसलाई पनि भन्छु, अब घरमा जाँदाखेरि यो मेरै छोरा, कान्छा छोरा हो, यसलाई चाहिँ ट्रेडिसनल खाना खान्छु लैजाऊ भन्यो भने चाहिँ यहाँ ल्याउनु भनेर चाहिँ म यसलाई बाटोमा भन्दै जान्छु।
कुरा चाहिँ सही गरे। हाम्रो बर्मेकबाट आउनुभएको आसिङले चाहिँ तपाईँले सुन्नुभयो होला नि, ड्राइभर साथीभाइहरूले पनि हाम्रो सिक्किम दार्जिलिङमा घुम्नु आउने टुरिस्टलाई चाहिँ गोर्खाको ट्रेडिसनल चाहिँ यहाँ ल्याउनुपर्छ। अहिले ल्याइ पनि राखेको छ हाम्रो ड्राइभर साथीहरूले। र सबैलाई आज मजा आयो उहाँहरूसँग भेट भएर गफ गर्दा। फेरि फेरि पनि आउनुहोस् होला। तपाईँले पनि मजा गर्नुभयो होला। आज एकदम फ्रीमा हामी मजाले गफ गऱ्यौँ।
दामी, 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 मजा आयो, मजा।
मजा है, हामीले चाहिँ एकदमै इन्जोय गर्यो यहाँको अब ट्रेडिसनल हाम्रो अब सांस्कृतिक भनौँ है, खानाहरूमा, जस्तो कि ढेँडो भयो, तपाईँहरूको किनेमाको
वाइ मदर।
भयो है, वाइ मदर आपाले भन्नुभएको छ, किनेमालाई चाहिँ वाइ मदर भन्नु अरे। आज 2000 कति अरे? 2026को चाहिँ नयाँ नाम पाएको।
नयाँ नाम।
वाइ मदर।
उहाँले राखिदिनु भएको।
नयाँ नाम पाएको हो, वाइ मदर।
उहाँ आसिङ चाहिँ बर्मेकबाट हुनुहुन्छ।
हजुर।
ल, सबैलाई फ्याफुल्ला नमस्कार। ल, बाई बाई गरिदिउँ।
हजुर।
ल।
Bye bye.